नमस्कार, नियमित प्रस्तुति छ प्रश्नमा स्वागत छ। म गणेश भट्ट। दर्शकवृन्द, आज मार्च 20 तारिक विश्वभरि नै ओरल हेल्थ डेका रूपमा आज मनाइँदैछ विभिन्न कार्यक्रम गरेर, र नेपालमा पनि नेपाल डेन्टल एसोसिएसनले औपचारिक कार्यक्रम गरेर यसको विषयमा यो दिनलाई विशेष दिन पारेर यही दिनको अवसरमा आम नागरिकमा सचेतना फैलाउने उद्देश्यले कार्यक्रमहरूको पनि आयोजना गर्दैछ। र वर्षमा एकपटक मनाइने यस्तो दिनले मात्रै हामीले आफ्नो स्वास्थ्यलाई स्वस्थ राख्नको लागि, आफू स्वस्थ रहनको लागि पर्याप्त त नहोला, तैपनि एउटा विशेष दिनको सन्दर्भ पारेर आज हामी यही ओरल हेल्थका विषयमा कुराकानी गर्दैछौँ। हामीसँग हुनुहुन्छ नेपाल डेन्टल एसोसिएसनका उपाध्यक्ष, जो टिचिङ हस्पिटलमा असिस्टेन्ट प्रोफेसरको रूपमा पनि काम गर्दै हुनुहुन्छ, डाक्टर सोभित मास्के। स्वागत छ डाक्टर साहब।
नमस्ते, thank you, धन्यवाद।
आज oral health day, world oral health day मनाइरहँदाखेरि तपाईँहरूले नेपाल डेन्टल एसोसिएसनको तर्फबाट पनि कार्यक्रमको आयोजना गर्नुभएको छ।
हजुर।
नेपाल डेन्टल एसोसिएसनको लागि र तपाईँ दन्तरोग विशेषज्ञका रूपमा काम गरिरहँदाखेरि यो आजको दिनले कस्तो खालको महत्त्व राख्छ?
आज जस्तै अब आज 20 मार्च चाहिँ हामी अब वर्ल्ड ओरल हेल्थ डे पनि भन्छौँ र विश्व मुख स्वास्थ्य दिवस पनि भन्छौँ। यो चाहिँ हामीले जस्तै सुनिरहेको हुन्छौँ, जस्तै अब वर्ल्ड किडनी डे अथवा डायबिटिक्स डे होइन, अब विभिन्न रोगहरूको विषयमा, त्यस्तै नै हामीले यो वर्ल्ड ओरल हेल्थ डे भनेर पनि हामीले 2008, धेरै लामो हिस्ट्री त छैन तर 8 वर्ष अगाडिदेखि चाहिँ मनाउन थालिएको हो। पहिला चाहिँ सेप्टेम्बर 12 मनाइन्थ्यो हजुरको, अब अनि 2013देखि 2013 सालदेखि चाहिँ मार्च 20मा चाहिँ यो चेन्ज गरेर अनि मार्च 20देखि हामी मनाउँदैछौँ। र यो हाम्रो एउटा वर्ल्ड डेन्टल फेडरेसन भन्छ, अरू FDI federation dental international भन्ने हुन्छ। त्यसको अन्डरमा चाहिँ हाम्रो संसारभरिको जति पनि नेसनल डेन्टल अर्गनाइजेसन अथवा दन्त चिकित्सक सङ्घहरू चाहिँ उनीहरू चाहिँ आबद्ध हुन्छन्। हामी पनि त्यसैको एउटा मेम्बर छौँ एफडिआईको, र 131 कन्ट्रिजमा हाम्रो एफडिआईको चाहिँ मेम्बर्सहरू हुनुहुन्छ र 131 कन्ट्रिजमा संसारभरि नै चाहिँ यो वर्ल्ड ओरल हेल्थ डे भनेर 20 मार्चमा चाहिँ विभिन्न अवेरनेस प्रोग्राम्सहरू का साथ चाहिँ हामी मनाउने गरिरहेका छौँ। बेसिकली अब यो मनाउनको कारण भन्दाखेरि चाहिँ यसमा दुईवटा चिज छ। हाम्रो एउटा चाहिँ celebrating healthy smile or healthy mouth भन्छौँ होइन। यदि अब हाम्रो मुख स्वस्थ रह्यो भने हाम्रो एउटा क्वालिटी अफ लाइफ नै यसमा चाहिँ फरक हुँदै जान्छ, किनभने अब मुख भनेको अब हाम्रो अब एउटा शरीरको एउटा द्वार जस्तै पनि हो। यदि मुख स्वस्थ भयो भने शरीर स्वस्थ हुन्छ होइन, र एउटा कन्फिडेन्स पनि एउटा लाइफमा आउँछ। कुनै पनि काममा हामी गर्दाखेरि अब यदि हामी रोगी छौँ भने यसै पनि यसले अलिकति असर गर्ने त भइहाल्यो। र सेलिब्रेटिङ हेल्दी माउथ भन्छौँ र यसलाई चाहिँ हाम्रो स्वस्थ मुखलाई हामीले मनाउने र साथसाथै विभिन्न जनचेतनाका कार्यक्रमहरू, अवेरनेस प्रोग्राम्सहरू मुख स्वास्थ्य बारेमा चाहिँ जनमानसमा अथवा समाजमा चाहिँ अवेरनेस प्रोग्राम्सहरू पनि लिएर आउने चाहिँ हामी कामहरू चाहिँ गर्छौँ। र यो हजुर
मुख्य काम भनेको जस्तो तपाईँले भनिसक्नुभयो, oral health, healthy mouth, healthy body सबैको लागि महत्त्वपूर्ण छ।
हजुर हजुर हजुर
यसले चाहिँ performance, quality of life, everything, मुख नै स्वस्थ भयो भने अनि बल्ल अरू स्वस्थताका कुराहरू आउँछन् भन्ने हिसाबले मुख्य गरेर मुखमा अथवा ओरल हेल्थको विषयमा ध्यान दिनु पर्यो, चेतनाको स्तर वृद्धि हुनु पर्यो भन्ने मुख्य उद्देश्य यहाँहरूको।
हजुर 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 हजुर, अब अवश्य पनि हजुर। र हाम्रो एभ्री इयर एउटा न एउटा थिम पनि हुन्छ हाम्रो ओरल हेल्थ डेको लागि।
यो वर्ष के छ?
यो साल चाहिँ हाम्रो it all starts here, healthy mouth healthy body भन्ने छ, जसको मतलब सबै चिज यहीँबाट सुरु हुन्छ। हाम्रो शरीरको एउटा द्वार भइसकेपछि हामी जसरी अब खाना खान्छौँ त्यसलाई पचाउनको लागि होस् अथवा एउटा शरीरको अब मुख यदि स्वस्थ भएन अरू शरीर पुरै नै स्वस्थ हुने पनि छ। जस्तै अब मुखको रोगहरू अरू शरीरसँग रिलेटेड पनि हुन सक्ने कुराहरू पनि छ होइन। त्यो कारणले गर्दाखेरि सबै चिजको सुरुवात यहीँबाट हुन्छ। हाम्रो शरीर हजुर हेल्दी, यदि हाम्रो शरीर स्वस्थ हुनको लागि सुरुवातै मुखैबाट हुन्छ।
मुखबाटै हुन्छ।
So it all starts here, healthy mouth healthy body. यदि मुख स्वस्थ हुन्छ भने हाम्रो शरीर पनि स्वस्थ हुन्छ र स्वस्थ मुख र स्वस्थ शरीर भन्ने चाहिँ हाम्रो चाहिँ यसपालिको थिम छ, वर्ल्ड वाइड थिम चाहिँ। हजुर
अब यसरी स्वस्थ मुख स्वस्थ शरीर भन्ने थिम लिएर यो दिवस मनाइरहँदाखेरि अब अहिले नेपालको सन्दर्भमा कुरा गर्दाखेरि चाहिँ कस्तो छ अवस्था, चेतनाको स्थिति के छ, मान्छेहरूले यो विषयमा मुख स्वस्थ भयो भने शरीर स्वस्थ हुन्छ भनेर कतिको बुझ्न सकेका छन्, यहाँहरूले के पाउनु भएको छ?
हजुर हजुर। जस्तै अब म मेरो आफ्नो पर्सनल एक्सपिरियन्स एउटा चाहिँ उसमा हेर्दाखेरि अहिले यो लास्ट 10-15 वर्षमा यो अहिले जनचेतना हाम्रो मुखको स्वास्थ्यको अवस्था चाहिँ अहिले धेरै नै राम्रो हुँदै गइरहेको छ, पहिलाभन्दा धेरै नै बढ्दैछ। अब मान्छेहरू अहिले धेरै नै सचेत हुनुहुन्छ होइन। उहाँहरू एभ्री इयर त नभनौँ तर डेन्टिस्टकोमा जानुपर्ने, दन्त चिकित्सकमा गएर दाँत जचाउने अथवा दाँत पहिला चाहिँ कस्तो हुन्थ्यो भने खालि केही दाँतमा समस्या आयो भने उखाल्ने मात्र, तर अहिले विभिन्न स्पेसलिटीहरू पनि छ, विभिन्न खालको उपचारहरू आइरहेको छ। अहिले चाहिँ समाजमा यो एउटा अलिकति जनचेतनाको स्थिति अलिकति राम्रो चाहिँ छ पहिलाभन्दा, तर पनि हामीले ओभरअल पुरै नेपाल र देशको स्थिति हेर्ने हो भने चाहिँ यसमा अझै काम हुनुपर्ने धेरै नै छ। र स्पेसली विशेष गरी हाम्रो रुरल एरियाजहरूमा, गाउँहरूमा पनि अझै पनि यो दन्त चिकित्सा सम्बन्धी सेवा पाउन नसकेको स्थिति र जनचेतना अलि नफैलिएको स्थिति पनि अझै छ। र यदि हामीले भन्ने हो भने सहरभित्रै पनि हाम्रो यो मुख स्वास्थ्य सम्बन्धी अथवा दन्त चिकित्सा सम्बन्धी धेरै कुराहरू जनमानसमा थाहा नभएको अथवा मिसकन्सेप्सन अथवा गलत तरिकाले बुझिएको कुराहरू पनि छ होइन। यो सबै चिजहरूलाई जस्तै अब हामी भन्छौँ, अब थाहा नभएकोमा त एउटा हामी भनिहाल्छौँ होइन।
जस्तै
अब जस्तै अब नेपाल मेडिकल काउन्सिल रेजिस्टर्ड अथवा नेपाल मेडिकल काउन्सिलबाट मान्यता प्राप्त दन्त चिकित्सकसँग मात्र हामी चाहिँ उपचार गराउनु पर्ने भन्ने हुन्छ। जस्तै अब समाजमा अब अलिकति अब पहिला पहिला त अब अर्कै नै अरू नै हुन्थ्यो होइन, तर अब अहिले चाहिँ अब हाम्रो एजुकेटेड म्यान पावर भइसकेपछि चाहिँ अब उहाँहरूसँगै उपचार गराउँदाखेरि अझ सेफ पनि हुने, करेक्ट ट्रिटमेन्ट पनि पाउने हो होइन। र यो कुराहरू अलिकति कोसँग उपचार गराउने।
त्यो भनेको अब जस्तो चिकित्सकहरूको सङ्ख्या बढ्दै जाँदाखेरि निजी क्षेत्रबाट पनि अरू अस्पतालहरू अथवा निजी क्लिनिकहरूको स्थापना सँगसँगै त्यसरी जहाँ पाए त्यहीँ जो पाए त्यहीलाई देखाउने प्रवृत्ति पनि बढिरहेछ।
हजुर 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 हजुर
भनेको एनएमसी रजिस्टर्डलाई मात्रै देखाइरहेको छैन।
छैन छैन, यो चाहिँ अलिकति हामीले अब हजुरको थ्रु, मिडियाको थ्रु र हामी आफ्नै नेपाल डेन्टल एसोसिएसन थ्रु पनि हामीले यो कामहरू गरिरहेछौँ र यो समाजमा एउटा मेसेज फैलाउन खोजिरहेछौँ। दाँतको पूर्ण रूपले उपचार गर्नको लागि नेपाल मेडिकल, जस्तै अब एउटा सानो एउटा उदाहरण म दिन्छु। यदि हजुर कुनै ट्याक्सी चढिराख्नु भएको छ, अब माइक्रो बस अथवा कुनै एउटा पब्लिक भेहिकल चढिराख्नु भएको छ, यदि तपाईँको गाडी हाँक्ने मान्छेसँग गाडी हाँक्ने लाइसेन्स छैन भने यदि तपाईँ त्यो गाडीमा बस्न चाहनुहुन्छ कि चाहनु हुँदैन, तपाईँ त्यो गाडीमा बस्न रुचाउनुहुन्छ कि हुँदैन, तपाईँलाई त्यो गाडीमा बसेर जाँदाखेरि तपाईँलाई सेफ फिल हुन्छ कि हुँदैन भन्ने प्रश्न त्यही नै हो।
फेरि लाइसेन्स छ कि छैन भनेर त्यसरी नै थाहा नहुने होला नि, लाइसेन्स छ भन्ने नै होला भन्ने मान्छेले।
हजुर होइन, यस्तो छ हजुर। अब यो कस्तो हुन्छ भने हामीले युजली क्लिनिक्सहरूमा र हस्पिटलहरूमा चाहिँ बाहिर नेम लिस्ट हुन्छ, त्यसमा चाहिँ हाम्रो नेपाल मेडिकल काउन्सिलमा एउटा सर्टिफिकेट पाइन्छ, क्लिनिक्सहरू बाहिर त्यो पनि राख्ने गरेको हुन्छ, अनिवार्य रूपमा राख्ने पर्ने व्यवस्था छ।
अनिवार्य रूपमा राख्नुपर्ने व्यवस्था छ,
र सँगसँगै डक्टर्सहरूसँग पनि हाम्रो यो एउटा लाइसेन्स हो, यो हाम्रो दाँतको उपचार गर्ने लाइसेन्स भन्छ, गाडी चलाउने लाइसेन्स जस्तै हजुर, यो हामी सँगै नै राख्छौँ।
त्यो तपाईँहरू सँगै राख्नुहुन्छ,
र यसमा हाम्रो नम्बर पनि हुन्छ। कोही पनि बिरामीले यदि आएर म माथि नै शङ्का गरेर पनि तपाईँ डक्टर हुनुहुन्छ अथवा तपाईँ एनएमसीमा रेजिस्टर्ड हुनुहुन्छ हुनुहुन्न, तपाईँको नेपाल मेडिकल काउन्सिल रेजिस्टर्ड नम्बर कति हो भनेर सोध्नुभयो भने म झन् कसैले मलाई शङ्का गऱ्यो भने म अझ खुसी हुन्छु, एकदम एकदम म एकदमै खुसी हुन्छु।
सोध्न पाइन्छ, सोध्न पाइन्छ सर्वसाधारणले।
किन भन्दाखेरि जनता सचेत भइराख्नु भएको छ। र म भन्छु कोही पनि कतै पनि उपचार गर्न गइराख्नु भएको छ भने उहाँहरूले एकचोटि सोध्नुहोस् कि उहाँको डक्टर नेपाल मेडिकल काउन्सिलमा रेजिस्टर, यो डेन्टलमा मात्र होइन मेडिकलमा पनि नेपाल मेडिकल काउन्सिलमा उहाँहरू रेजिस्टर्ड हुनुहुन्छ कि हुँदैन भनेर सोद्धाखेरि चाहिँ आफू गलत उपचारबाट बच्नलाई चाहिँ धेरै नै सहयोग पुग्न जान्छ भनेर सही उपचार र राम्रो उपचार पाइन्छ भन्ने चाहिँ मेरो सल्लाह हुन्छ यसमा चाहिँ।
अब यसमा यो नेपाल डेन्टल एसोसिएसनले यो विषयमा अनुगमन अथवा हुन्छ नि ठाउँ ठाउँमा विभिन्न ठाउँमा गएर त्यसरी रजिस्टर्ड डक्टरले मात्रै चेक जाँच गरिरहेको छ छैन भनेर हेर्ने गरेको छ कि छैन?
हजुर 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 यस्तो छ। अब हजुरले यो भन्नुभन्दाखेरि म नेपाल डेन्टल एसोसिएसनको बारेमा केही अलिक सानोमा भन्छु होइन।
ठिक छ,
जस्तै अब नेपाल डेन्टल एसोसिएसन भनेको चाहिँ एउटा प्रोफेसनल अर्गनाइजेसन हो। जस्तै यो अब नन गभर्मेन्ट अर्गनाइजेसन जस्तै नै हो। अब यो चाहिँ हाम्रो लगभग 25 वर्ष, यो साल हामी 2072 अथवा 15 16 भनौँ न होइन, 16 चाहिँ हामी यो 25th anniversary पनि मनाइरहेको छ। 1990मा 25 वर्ष अगाडि हाम्रो दन्त चिकित्सकहरू जो अग्रज दन्त चिकित्सकहरू हुनुहुन्थ्यो उहाँहरूले चाहिँ यसलाई इस्टाब्लिस गर्नुभएको हो। यसको चाहिँ दुईवटा काम हुन्छ। एउटा चाहिँ आफ्नो प्रोफेसनल्सहरू दन्त चिकित्सकहरूसँग रिलेटेड अरू प्रोफेसनल्सहरूको एउटा चाहिँ उन्नति अथवा उच्च लाइक अपग्रेडिङ भनौँ न होइन, र अपलिफ्टमेन्टको लागि र अपडेट पनि गरिराख्नको लागि पनि एउटा भयो होइन। र साथसाथै इन जेनरल समाजमा पनि मुख स्वास्थ्यको स्थितिलाई पनि अझ त्यसलाई चाहिँ बेटर बनाउनको लागि पनि हामी काम गरिरहेको हुन्छौँ। र हामी नेपाल डेन्टल एसोसिएसन अब एउटा एनजिओ भएको कारणले जस्तै हजुरले भन्नुभयो इन्सपेक्सन अनुगमन होइन, त्यो चाहिँ अलिकति हाम्रोमा पर्दैन होइन, तर पनि हामीले हजुर मन्त्रालय अथवा जनस्वास्थ्यबाट होइन चाहिँ उहाँहरूलाई हामीले समय समयमा कसो के गर्ने एउटा सुझाव दिने अथवा झकझकाइराख्ने अथवा आग्रह गर्ने होइन, र उहाँसँग मिलेर चाहिँ हामी कामहरू यो ओभरअल डेन्टिस्ट्रीको लागि बेटरमेन्टको लागि चाहिँ हामी काम चाहिँ गरिराखेका हुन्छौँ।
ठ्याक्कै त्यो काम त तपाईँहरूको पर्दैन, त्यो स्वास्थ्य मन्त्रालय अथवा अरू निकायहरूले हेर्ला।
हजुर
अब यो हामीले खास गरी सहरी भाग काठमाडौँको विषयमा कुरा गर्दाखेरि त मान्छेहरू गइरहेको हुन्छन्, पहिलाभन्दा बढिरहेछ चेतनाको स्तर।
हजुर हजुर हजुर
तपाईँले केही बेर अगाडि पनि इङ्गित गर्न खोज्दै हुनुहुन्थ्यो, अब ग्रामीण भेगमा यसको अवस्था कस्तो छ भनेर हुन सम्भवतः सम्बन्धित निकायहरू पुगेका पनि छैनन् होला।
हजुर हजुर हजुर
पुगेका ठाउँमा पनि ओरल हेल्थको अवस्था त्यति सकारात्मक छैन होला।
हजुर हजुर
यसको लागि चाहिँ के गर्ने? गाउँ गाउँमा अब चेतना स्तर वृद्धि गराएर होइन ओरल हेल्थको विषयमा अलिक अवेर हुनु पर्यो है भन्ने भावनाको विकास चाहिँ कसरी गराउने?
हजुर।
अब
यस्तो छ हजुर। अब अहिले हामी यदि हेर्ने भने टोटल हाम्रोमा लगभग 17,000 जति डेन्टल डक्टर्सहरू इन टोटल डेन्टल र मेडिकल डक्टर्सहरू छौँ। त्यसमध्ये पनि हाम्रो डेन्टल सर्जन्सहरूको अहिले 1500 जति पुगेको छ र हाम्रोमा 1100 जति हाम्रो आफ्नै मेम्बर पनि हुनुहुन्छ नेपाल मेडिकल डेन्टल एसोसिएसनसँग आबद्ध। र हामीले यदि हाम्रो ओभरअल पपुलेसनको रेसियो हेर्ने हो भने एकजना डेन्टिस्टको हातमा 56,000 जनता यो चाहिँ रुरल एरियामा चाहिँ छन्, जुन एकदमै लाइक डेन्टिस्टको नम्बर चाहिँ कम हो र धेरै पेसेन्ट हो एउटा। अब यसको लागि सबै सेक्टरबाट चाहिँ कामहरू हुनुपर्ने जरुरी देखिन्छ। अब अलिकति एउटा कस्तो पनि छ भन्दाखेरि सरकारको तर्फबाट अब हामी घुमाइ फिराइ कुरा आउँछ, सरकारको पनि कुरा गर्छौँ होइन, तर एउटा अब स्वास्थ्य मन्त्रालयबाट होस्, एउटा सरकारी नीतिबाट होस् होइन, जति मेडिकल डक्टर्सहरू पुग्न सक्नु भएको छ त्यति डेन्टल डक्टर्सहरू त्यो ठाउँहरूसम्म पुग्नु भएको सक्नु भएको छैन।
सरकारमै पुगेर पुग्छ।
कारण एउटा पनि हुन सक्ला, किन भन्दाखेरि डेन्टल हामी दन्त चिकित्सा अथवा डेन्टल सर्जरी भनेर भन्छौँ, किनभने यसमा यो अपरेटिभ हातले गर्नुपर्ने कामहरू पनि धेरै हुन्छ र यसको लागि प्रपर सेटअपहरू चाहिने हुन्छ। सायद अब गभर्मेन्टले त्यो सेटअपहरू बनाउन नसकेर पनि होला। यदि हजुरले अब यो गभर्मेन्टको सरकारी दरबन्दी नै हेर्नुभयो भने पनि, दरबन्दी पनि हेर्नुभयो भने दन्त चिकित्सकहरूको दरबन्दी न्यून नै छ इन कम्पेरिजन विथ हाम्रो अरू मेडिकल डक्टर्सहरूको कम्पेरिजनमा चाहिँ, र न्यून नै छ। तर समस्या त सबैलाई पर्छ, भनिन्छ कसै 90% मान्छेको जिन्दगीमा कुनै न कुनै बेला दाँतको समस्या हुन्छ, 90% जीवन अवधिभरमा कुनै न कुनै बेला।
जीवन अवधिभरिमा कुनै न कुनै बेला हुन्छ।
यो त ओभरअलको कुरा भयो, तर हामी मुखभित्रै 32वटा दाँत हुन्छ, कुनै न कुनै केही न केही समस्या भइरहेको हुन्छ। यसको लागि भनेर सरकारबाट पनि केही ठोस नीति हुनुपर्छ, हामी जस्तो अर्गनाइजेसन्सहरूबाट हुनुपर्छ र दन्त चिकित्सकहरूबाट र हजुरहरूको तर्फबाट पनि पक्कै पनि केही न केही हामी काम गर्दै गयो भने हुनसक्छ।
अनि तपाईँहरूको तर्फबाट पनि फेरि अलिक ग्रामीण भागमा दुर्गम ठाउँमा जाने भनेपछि नमान्ने प्रवृत्ति पनि छ, सहर केन्द्रित हुने प्रवृत्ति पनि छ।
हजुर हजुर, यस्तो छ हजुर। अलिकति त्यो पनि अलिकति होइन छैन भनेर चाहिँ म अलिकति भन्न सक्ने स्थितिमा छैन, तर हो भनेर पनि म भन्दिनँ। किन भन्दाखेरि सबै चिजको लागि एउटा प्रोत्साहन चाहिन्छ। अब अहिले पनि हामी हेर्छौँ भने जस्तै अब हाम्रो शिक्षा मन्त्रालयबाट छात्रवृत्ति पाएर आउनुभएको डक्टर्सहरू कतिजना ग्रामीण भेगमा गइ पनि राख्नुभएको छ, किन उहाँहरूको अनिवार्य रूपमा 2 वर्ष गर्नै पर्ने हुन्छ, सरकारले सेवा दिनुपर्ने हुन्छ। र उहाँहरू मैले नै कति गभर्मेन्ट हस्पिटल कति ठाउँमा जाँदाखेरि पनि हेर्दाखेरि जस्तै अब जति उहाँ डक्टर्स डेन्टिस्टहरू हुनुहुन्छ उहाँहरूभन्दा चेयरको नम्बर जुन हुन्छ नि, काम गर्ने चेयर, त्यो नम्बर कम भइरहेको हुन्छ। कारण किन त भन्दाखेरि सरकारले यदि भएकै म्यान पावर भएकै ठाउँमा पनि उहाँहरूले चाहिँ पूर्वाधारहरू जुन सेटअप्सहरू चाहिने, जुन सामानहरू चाहिने, इन्स्ट्रुमेन्ट्स इक्विपमेन्ट्सहरू चाहिने, त्यसलाई पनि अलिक व्यवस्थीकरण, इन्फ्रास्ट्रक्चर ओभरअल भन्दाखेरि होइन, लाई चाहिँ अलिकति व्यवस्थीकरण अथवा अलिकति बेटर चाहिँ गराइदिनु पर्ने एउटा एकदम स्थिति छ।
इन्फ्रास्ट्रक्चर जसरी हुनुपर्ने हो
तर जति हुनुहुन्छ गभर्मेन्ट हस्पिटलहरूमा अथवा त्यो हिसाबले अथवा ग्रामीण भेगमा पनि त्यो नम्बर पुग्दैन। जस्तै अब कोही जान चाहनुहुन्छ उहाँहरूलाई अब कुनै एउटा अलाउेन्सको अलिकति व्यवस्था गरेर हुन्छ, अथवा कोही अब जान चाहनुहुन्छ भने उहाँहरूलाई एउटा राम्रो जबको आवश्यकता हुन्छ, सरकारको तर्फबाट पनि अलिकति यसलाई प्रोत्साहन चाहिँ गर्नुपर्नेछ।
त्यो आवश्यक छ।
र यदि हजुरले अब अहिले नै हेर्नु भने दन्त चिकित्सकको जति नम्बर्सहरू छ त्यो चाहिँ धेरै नै न्यून छ, यसलाई बढाइनुपर्छ, दरबन्दी बढाइनुपर्छ भने हामीहरू त निरन्तर लागि नै राखेको छ र सबै देशको जनताहरूले चाहिँ यो सेवा पाउनुपर्छ भने हामी लागि नै राखेका छौँ।
भनेपछि जति दरबन्दी हो त्यो कम छ, चिकित्सकहरूको दन्त चिकित्सकहरूको सङ्ख्या पनि कम छ।
हजुर हजुर हजुर
त्यो कम सङ्ख्यामध्ये पनि
हजुर
चिकित्सकहरूको दन्त चिकित्सकहरूको सङ्ख्या पनि कम छ।
हजुर हजुर।
त्यो कम सङ्ख्यामध्ये पनि सबै जति जानुपर्ने हो त्यति सबै ठाउँमा पुग्न सकेका छैनन्।
अब डक्टर्सहरू जानु भए पनि त्यति पुगिसकेको छैन, प्रभावकारी सेवा भइरहेको छैन हजुर।
वास्तविकता यही हो। अथवा पुगे पनि प्रभावकारी सेवा दिन सकेको छैन विभिन्न कारणले।
तर यसलाई धेरै नै लाइक टाइम्सले भन्छु, यो नम्बर्सले पर्सेन्टेजले मात्र होइन, यो सेवालाई चाहिँ हामीले टाइम्सले नै बढाउनु पर्ने हुन्छ र यो सेवा चाहिँ धेरै जनतालाई जरुरी छ भनेर चाहिँ हामी लागि नै राखेको छौँ।
दोब्बर अथवा तेब्बरकै गतिमा बढाउनुपर्छ यति यति सङ्ख्याभन्दा पनि।
अवश्य पनि, अवश्य पनि अहिलेको हाम्रो पपुलेसनलाई मैले भनिहालेँ होइन, त्यो हिसाबले त हामीले गर्नै पर्ने हुन्छ टाइम्सले नै। हजुर
ठिक छ। अब योभन्दा अगाडि बढेर कुरा गर्ने हो भने तपाईँहरूले आफ्नो अनुभवले पनि भन्छ, तपाईँको धेरै अनुभव छ, अध्ययन छ, त्यो हिसाबले पनि मेजर हामीले ओरल हेल्थ प्रब्लम चाहिँ अहिले फेस गरिरहेको तपाईँहरूले कस्ता किसिमको समस्याहरू बढी देखिरहेछौँ, भेटिरहनु भएको छ नेपालको सन्दर्भमा?
हजुर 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 हजुर। सबैभन्दा अब कमनली भन्ने हो भने त दुईवटा समस्याहरू हामीले अलिकति एकदम कमनली देखिने चाहिँ हो। एउटा त पहिला सुरु दाँत किराले खाने, दाँत सड्ने होइन, अथवा हामी क्याभिटी पनि भन्छौँ इन जेनरल लेमन टर्ममा, र डेन्टल क्यारिज पनि भन्छौँ होइन, एउटा त्यो भयो। अरू चाहिँ हाम्रो गम डिजिजहरू, जिन्जिभाइटिस, पेरियोडोन्टाइटिस भन्छौँ होइन, यो किसिमको रोगहरू चाहिँ अलिकति धेरै कमन छ होइन।
अलिक कमन यो छ।
यो सँगै अब अरूहरू पनि रोगहरू त छ, तर यो दुईवटा चाहिँ अहिले इन जेनरल हामीका जति पनि अब पेसेन्टहरू आउनुहुन्छ होइन, उहाँहरूमा चाहिँ यो दुईवटा प्रब्लम चाहिँ अलिकति धेरै देखिने हुन्छ।
यो चाहिँ के कारणले हुँदो रहेछ?
सबैभन्दा पहिला त एउटा अवेरनेस लेभलमा केही भयो, अब अघि हामी सबै कुरा त गऱ्यौँ, तर अब हामीले आफ्नै मुखलाई पनि कसरी स्वस्थ राख्ने, एउटा सिम्पल इक्जाम्पल म हजुरलाई भनिदिन्छु। म आफै डेन्टिस्ट्री पढ्नुभन्दा अगाडि मैले ब्रस त अवश्य गर्थेँ होइन, तर टेक्निक यसमा पनि धेरै टेक्निक्सहरू हुँदो रहेछ, धेरै अब यो अलिकति साइन्टिफिक टेक्निक्सहरू हुँदो रहेछ र म डेन्टिस्ट्री पढेपछि चाहिँ मलाई प्रपर टेक्निक कसरी गर्नुपर्ने रहेछ भने म आफैले पनि सिकेँ।
भनेको त्योभन्दा पहिला तपाईँले ब्रस गर्ने तरिका र अहिले गर्ने तरिका धेरै फरक छ।
फरक छ, एकदमै फरक छ होइन, फरक छ। र अब जति पनि हामीका बिरामीहरू आउनुहुन्छ उहाँहरूलाई हामी अवश्य पनि यो कुरा सिकाउँछौँ र जति पनि हामी रुरल क्याम्प्सहरू गर्छौँ, हामी रुरल एरियामा हाम्रो साइडबाट एउटा क्याम्प्सहरू पनि हुन्छ, निःशुल्क दन्त शिविरहरू, त्यसमा पनि हामी सिकाउने कामहरू गरिरहेछौँ र डेन्टिस्टहरू यसमा लागि नै राख्नुभएको छ। र एउटा मुखलाई अलिकति कसरी हेल्दी बनाउने ब्रसिङ टेक्निकहरू हुनसक्छ, अर्को अब फुड ह्याबिट्सहरू हुनसक्छ, जस्तै अब धेरै गुलियो खाने अथवा स्टिकी फुड्सहरू हामी भन्छौँ होइन, यो कुराहरूले गर्दाखेरि। र अब इभन हामी कति बिरामीहरूलाई यो सजेस्ट गर्छौँ कि इभन पानी खाएपछि पनि कुला गरिदिनु होला भनेर, किनभने यो रिन्जिङ ओरल यो माउथ रिन्जिङले पनि धेरै रोगहरूलाई चाहिँ निम्त्याउनबाट कम हुन्छ। सबैभन्दा मूल मन्त्र भनेको मुखलाई सफा राख्नु र त्यो कारणले गर्दाखेरि रोगहरू, हजुर मुख्य कुरा, हजुर मुख्य कुरा हजुर गर्नु पर्यो, हजुर दुई पटक बिहान र बेलुका।
सफा चाहिँ कसरी राख्ने भन्ने कुरा मुख्य कुरा भयो। त्यसको लागि खानपानमा ध्यान दिनु पर्यो र ब्रस गर्नु पर्यो, भनेको दिनको कम्तीमा 2 पटक। कसरी गर्ने, के टेक्निकहरू हामी भन्न सक्छौँ यहाँबाट?
हजुर हामीले भन्दाखेरि चाहिँ एउटा अब बच्चाहरूमा चाहिँ फन्स टेक्निक भन्छ, अब अलि एडल्ट्सहरूमा चाहिँ मोडिफाइड बास भन्ने हुन्छ। जस्तै अब हामी ब्रस गर्दा के गर्छौँ भन्दा अब एकैचोटि ब्रसले अगाडि पछाडिदेखि पछाडिसम्म गर्छौँ होइन, गऱ्यो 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 भयो जस्तो हुन्छ, त्यसरी हुँदैन।
1-2 मिनट 2-3 मिनट गरिदियो सिद्धियो भने
हजुर एटलिस्ट पनि 3 देखि 5 मिनट गर्नुपर्छ भनेर हामी भन्छौँ होइन। र ब्रसको चेन्जिङ फ्रिक्वेन्सी पनि हुन्छ, एउटा ब्रस युज गर्नुभएपछि इन एभरेज 3 महिनामा चाहिँ हामीले ब्रस चेन्ज गर्नुपर्ने हुन्छ। र ब्रस गर्दाखेरि हामीले एकैचोटि हामी सबै दाँत माझ्न खोज्छौँ एउटै ब्रसले एकैचोटिमा, त्यो होइन, हामीले कन्सन्ट्रेट 2 देखि 3 दाँतमा मात्र गर्नुपर्ने हुन्छ। एकचोटि ब्रस गर्दाखेरि भाग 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 हामी छुट्याएर त्यो चाहिँ 2 3 दाँतमा गर्नुपर्ने हुन्छ होइन।
एकचोटिमा
र ब्रस गर्दाखेरि दाँतलाई अगाडि पछाडि पनि गर्ने अनि त्यसपछि तलमाथि पनि गर्नुपर्ने हुन्छ।
तलमाथि पनि गर्ने,
र यो भित्री भागहरू अगाडि माथिको अगाडिको दाँतहरूको माथि र तलको भित्री भागमा चाहिँ ब्रसलाई सिधा गरेर बाहिर तानेर चाहिँ हामीले त्यसरी चाहिँ गर्नुपर्ने हुन्छ। यसलाई चाहिँ मोडिफाइड बास टेक्निक भन्छ। यो अलिकति साइन्टिफिक पनि छ होइन, तर अब यो अलि प्र्याक्टिस गर्दाखेरि अलिकति गाह्रो हुनसक्छ। अब ती दुईवटा तिनवटा दाँतलाई भाग भाग गरेर गर्ने भन्दाखेरि, तर यसलाई बिस्तारै प्र्याक्टिस गर्दै गयो भने यो सकिन्छ पनि, गर्न सकिन्छ पक्कै।
कम्तीमा केही समय आफ्नो दाँत ब्रस गर्ने समय छुट्याएर मिहिनेत गरेर नै गर्दा पनि भयो, किनभने यसमा त ओभरअल स्वस्थ बन्ने कुरा भयो।
हजुर हजुर अवश्य पनि, अवश्य पनि। किन भन्दाखेरि हेर्नुहोस्, अब हामी यो यदि बाँच्छौँ के को लागि भन्ने एउटा अब एउटा अलिकति अरू सन्दर्भमा भन्दाखेरि हामी एउटा भन्दाखेरि एउटा स्वस्थ लाइफ बाँच्नको लागि होइन चाहिँ हामी राम्रो मिठो खानु पर्यो। राम्रो मिठो खानको लागि हाम्रो दाँत मुख स्वस्थ हुनु पर्यो र त्यसको लागि हाम्रो मुखलाई मेन्टेन गर्नुपर्ने हुन्छ। अवश्य पनि यसलाई हामीले नेग्लेक्ट गर्नु हुँदैन। अलिकति केही समय बिहान र बेलुका दिनको दुईचोटि समय दिएर यसलाई राम्रोसँग गर्ने र साथसाथै वर्षको एकचोटि अवश्य, अब बाहिर त हामी भन्छौँ 6 महिनामा एकचोटि भन्छौँ डेन्टिस्टहरूले, वर्षको एकचोटि चाहिँ नेपाल मेडिकल काउन्सिल मान्यता प्राप्त दन्त चिकित्सकसँग गएर दाँतको परामर्श चाहिँ लिउँ, एकचोटि चेकअप गराउँ। किन भन्दाखेरि म आफै डेन्टिस्ट भए पनि मेरो मुखमा केही समस्या छ भने मैले आफैले थाहा नपाउन सक्छु र जब थाहा पाउँछु अलि ढिला आउन सक्छ। मैले मेरो फेलो डेन्टिस्टलाई गएर, साथीलाई गएर एकचोटि हेरिदिनु होला मेरो मुखको स्थिति कस्तो छ भनेर मैले सोध्नुपर्ने हुन्छ। किनभने मुख भनेको एउटा क्लोज क्याभिटी हो, भित्र कुनामा के भइरहेको हुन्छ हामी आफै डेन्टिस्ट भने हाम्रो मुखभित्र के भइरहेको थाहा हुन्छ। तर वर्षको एकचोटि चाहिँ डेन्टिस्टकोमा गएर एकचोटि हामीले चेक गराउनु भनेर चाहिँ हामी आग्रह सबैलाई गर्छौँ।
अब हाम्रो कन्टेक्स्टमा चाहिँ प्रायः के देखिन्छ भने समस्या भइसकेपछि बाहिर नै थाहा भइसकेपछि अनि बल्ल जाने।
हजुर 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 हजुर
तपाईँले भने जस्तै एक वर्षमा कम्तीमा पनि चेक गराइयो भने समस्या केही पनि रहेनछ भने रहेनछ झन् ढुक्क भयो, रहेछ भने पनि उपचार जान सजिलो भयो, समयमै रोग पत्ता लाग्ने भयो,
हजुर हजुर रहेनछ, हजुर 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 हजुर। यस्तो छ, हाम्रो नेपालको उसमा हेर्दाखेरि चाहिँ दाँतको समस्या तब मानिन्छ जब मान्छेले दाँत दुख्न थाल्छ। यो एकदमै गलत हो। जब मान्छेलाई दाँत अथवा यो क्याभिटीमा कुनै प्रब्लम हुन्छ, दुख्न थालेपछि चाहिँ समस्या हुन्छ भन्ने त्यो होइन। खासमा त्यो भनेको धेरै ढिला भइसकेको हो। हामीले एभ्री इयर गइरहेको छ, जब हामीले दाँत किराले खान थालेको हुन्छ, दाँत सर्न थालेको हुन्छ, सुरु हुने बित्तिकै दाँत दुख्नु जरुरी हुँदैन, हजुरको नदुख्न सक्छ।
नदुख्न सक्छ।
दाँत तब दुख्न सक्छ जब त्यो चाहिँ भित्र पल्प च्याम्बर हुन्छ, पल्प क्याभिटी जहाँ चाहिँ नसाहरू हुन्छ, नर्भ्सहरू अनि ब्लड भेसल होइन, त्यो क्याभिटी नजिक नजिक भित्रभित्र गएपछि बल्ल दुख्न थाल्ने हो। तबसम्म अलिकति धेरै ढिला त नभनौँ, अलिकति ढिला हुन्छ। किन यदि पहिलोपल्ट हामी गएर एकचोटि फिलिङ मात्रै गएर सुरुमै थाहा भयो भने एउटा फिलिङ वान भिजिटमा हुन्छ भने त्यसो रुट कनाल ट्रिटमेन्टहरू गर्नुपर्ने हुन्छ, हाम्रो जुन जराको उपचारहरू, त्यसको लागि अलिकति धेरै समय जानुपर्ने हुन्छ। त्यसले जति चाँडोभन्दा चाँडो दाँतको रोग थाहा भयो त्यति नै यो सजिलोसँग उपचार पनि हुन्छ र समस्या पनि धेरै कम हुन्छ र दुखाइ र समस्या दुइटै कम हुन्छ। त्यसले गर्दा रेगुलर डेन्टल भिजिट गर्नु चाहिँ एकदमै धेरै जरुरी छ।
अब कतिपय मान्छेहरू त्यस्तो हुनसक्छ जो डेन्टल भनौँ न हेल्थ स्पेसलिस्टको पहुँचमा हुनुहुन्न, अथवा कोही त्यस्तो मान्छे म 6 महिनामा 1 वर्षमा जान सक्दिनँ, म घरमै केही प्रिकसन अपनाउन सक्छु, त्यस्तो उपाय केही छ भनेर कोही सोचिरहनु भएको छ भने के त्यस्तो हुन्छ?
हजुर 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 हजुर। पर्सनल लेभलमा त हामीले गर्ने भनेको जस्तै अब ब्रसिङ भन्छौँ हामी होइन, अब रिन्जिङ भन्छौँ होइन, त्यसपछि अब कुनै कुनै केसेसहरूमा फ्लसिङ पनि भन्छौँ हामीले, दाँतको बिचमा हामीले सफा गर्नेहरू पनि त्यो पनि छ होइन। तर अब पर्सनल लेभलमा हामीले गर्ने यो सँगैसँगै सबैभन्दा जरुरी हाम्रो फुड हेबिट्सहरूको अघि हामी कुरा गरिहाल्यौँ, हेल्दी फुडहरू खानु पऱ्यो हामीले, धेरै सुगर कन्टेन्टहरू भएको टाँसिने कुरा, स्टिकी फुड्स, जस्तै अब इक्जाम्पल अब चिप्सहरू भयो, अब वाइवाईहरू, वाइवाई त पर्टिकुलरली नभनौँ तर नुडल्सहरू नै पनि अलिकति खाइसकेपछि अथवा खाइसकेपछि पनि यसलाई चाहिँ राम्रोसँग कुल्ला गर्ने अथवा ब्रस गर्ने बानी हामीले राख्यौँ भने चाहिँ यसमा चाहिँ धेरै नै सुधार आउँछ एउटा। र जस्तै अब हामीले खानु नहुने चिजहरू पनि अलिकति हाम्रो जुन चाहिँ हाम्रो दाँतलाई अझै खराब गर्न सक्ने यो चिजहरूभन्दा चाहिँ जस्तै अब सुर्ती, अब हाम्रो अब धुम्रपान, चुरोट भयो होइन, त्यसपछि आएर हाम्रो पराग भन्ने हुन्छ होइन, यो चिजहरू भनेको एकदमै हानिकारक हुन्छ मुखको स्वास्थ्यको लागि र यिनीहरू कार्सिनोजेन पनि भन्छौँ हामी, यसले मुखको क्यान्सरसम्म जस्तो डरलाग्दो रोगहरू पनि हुनसक्छ। यस्तो चिजहरू चाहिँ हामीले अभोइड गर्नुपर्छ र हेल्दी फुड्सहरू चाहिँ हामीले खानुपर्ने हुन्छ। हजुर
अब यो ब्रसिङ हेबिटको कुरा गर्दाखेरि टुथपेस्ट छनौटको विषयमा पनि जिज्ञासाहरू उठ्ने गर्छन्, कस्ता किसिमको टुथपेस्टहरू प्रयोग गर्ने भनेर।
हजुर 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 हजुर। यो प्रश्न हामीलाई एकदमै धेरै इभन हाम्रो बिरामीहरू पेसेन्ट्सहरूले पनि सोधिराख्नु भएको हुन्छ। यसमा कुनै पनि लाइक दुविधा अथवा कन्फ्युजन अथवा केही पनि छैन। हामी सिम्पली भन्छौँ टुथपेस्ट युज गर्नुपर्छ, गर्दाखेरि राम्रो हुन्छ र टुथपेस्ट युज गर्दाखेरि फ्लोरिडेटेड भन्नाले फ्लोराइड युक्त अथवा एउटा फ्लोराइड भन्ने एउटा केमिकल हुन्छ, फ्लोराइड भएको टुथपेस्टले दाँत माझ्नु भयो भने धेरै राम्रो हुन्छ भनेर भन्छौँ।
त्यो भनेको अहिले नेपाली बजारमा पाइने सबैजसो अथवा फ्लोराइड युज नभएका पनि हुन्छन् अहिले नेपाली बजारमा हामीले हेर्दाखेरि।
हजुर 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 अवश्य पनि। जस्तै अब हामीले हेर्दाखेरि अहिलेको मार्केटमा हेर्दाखेरि सबै टुथपेस्टहरू फ्लोरिडेटेड अथवा फ्लोराइडयुक्त छैनन्। मेबी लाइक 10मा 7-8वटामा होला, एक दुईवटामा नहुन पनि सक्छ। र इभन हामीले देखेको पनि थियौँ कि कुनै समयमा non fluoridated no harmful chemicals भनेर पनि प्रमोट गरिएको पनि देख्यौँ, त्यसमा हामी आफैले पनि अपोज गऱ्यौँ, जुन चाहिँ गलत मेसेज थियो। फ्लोराइड भनेको यस्तो एउटा केमिकल हो जसले चाहिँ दाँतलाई धेरै बलियो बनाउँछ। त्यसले चाहिँ जुन ब्याक्टेरिया हाम्रो मुखमा ब्याक्टेरियाले चाहिँ हाम्रो गुलियो पदार्थहरू सुक्रोज अथवा कार्बोहाइड्रेटलाई लिएर खाएर एउटा एसिड बनाउँछ, ल्याक्टिक एसिड। त्यो एसिडले चाहिँ हाम्रो दाँतलाई कुहाउने काम गर्छ। त्यो एसिडको लागि अगेन्स्टमा चाहिँ रेसिस्टेन्स भनौँ न अथवा दाँतलाई बलियो बनाएर चाहिँ फ्लोराइडले चाहिँ त्यसलाई बचाउने काम गर्छ। त्यसले गर्दाखेरि फ्लोराइडयुक्त दाँत माझ्नु भनेको धेरै नै दाँतलाई बलियो बनाउनु हो र दाँतको र समस्याहरूबाट चाहिँ जोगिनु हो। त्यसले गर्दाखेरि टुथपेस्ट सेलेक्ट गर्नु हुँदाखेरि फ्लोराइडयुक्त टुथपेस्टले गर्नु होला।
टुथपेस्टको बाहिरपट्टि लेखिएको हुन्छ, त्यति कुरालाई हेर्दै हुन्छ।
त्यो लेखिएको हुन्छ, हजुर पछाडि हजुर लेखिएको हुन्छ पछाडिपट्टि फ्लोराइड छ छैन भनेर, अनि त्यो फ्लोराइड भएको टुथपेस्टले गर्नुभयो भने चाहिँ धेरै राम्रो हुन्छ।
हामी कन्क्लुजनमा के कुरामा आउन सक्यौँ भने दाँत जोगाउनलाई, मुखलाई स्वस्थ राख्नको लागि, समस्याहरूबाट जोगिनको लागि फुड हेबिट र ब्रसिङ हेबिट दुईवटा मुख्य दुईवटा कुरा भयो।
हजुर हजुर हजुर, दिनको दुईचोटि चाहिँ एटलिस्ट बिहान र बेलुका हजुर टुथपेस्टले फ्लोरिडेटेड।
दिनको दुईचोटि एटलिस्ट बेलुका तरिका मिलाएर ब्रस गर्नु पर्यो फ्लोराइडयुक्त टुथपेस्टले।
हजुर हजुर, 3देखि 5 मिनटसम्म अलिकति समय दिएर दुई तिनवटा दाँतमा बिस्तारै बिस्तारै गर्दै अगाडि पछाडि माथि तल गर्दै गर्नुपर्ने हुन्छ। हजुर
ठिक छ, हामी कार्यक्रमको अन्त्यतिर आइपुगेका छौँ।
हजुर
अब यो आजको विशेष दिन पारेर तपाईँले दर्शकहरूलाई भन्न बाँकी अथवा भन्नै पर्ने अरू केही कुराहरू छन् भने राख्न सक्नुहुन्छ।
हजुर हजुर हजुर। जस्तै अब यो मुख स्वास्थ्य दिवसकै उसमा सन्दर्भमा हामीले भन्दाखेरि अब हामीले नेपालमा चाहिँ यो सप्ताहव्यापी 17देखि 23 मार्च हामी मनाउँदैछौँ र आज हाम्रो खुला मञ्चबाट पनि हाम्रो डेन्टिस्टहरू र डेन्टल स्टुडेन्ट, डेन्टल रिलेटेड जति पनि हाम्रो प्रोफेसनल हुन्छ सबैजना भेला भएर हामीले एउटा र्याली पनि गर्दैछौँ होइन। र यो हाम्रो मात्र होइन, नेपाल डेन्टल एसोसिएसन 9वटा रिजनल ब्रान्चेस छ नेपालभरि नै छ, उहाँ सबैजनाले हामीले यसो र्याली गरेर गर्दैछौँ र यसमा पनि सहभागी भइदिनु होला र दाँत समेत आफू पनि सचेत भइदिनु होला र अरूलाई पनि सचेत गराइदिनु होला। अब हाम्रो टिमहरू त त्यही नै छ, अब दिनको दुईचोटि ब्रस गर्नु होला, नेपाल मेडिकल काउन्सिल मान्यता प्राप्त दन्त चिकित्सकसँग मात्र दाँतको उपचार गराइदिनु होला र मुख नै यदि स्वस्थ भयो भने मात्र हाम्रो शरीर स्वस्थ हुने, मुखको लागि पनि केही समय निकालेर यसलाई स्वस्थ राखिदिनु होला भन्न चाहन्छु। र हाम्रो न्युज 24लाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु, हामीलाई यहाँ बोलाएर हाम्रो केही कुराहरू हाम्रो जनता समक्ष अथवा समाजमा हामीले केही कुराहरू बोल्न पाएकोमा म धेरै धेरै आभारी छु र धन्यवाद दिन चाहन्छु हजुरहरूलाई।
हस्, धेरै धन्यवाद यहाँलाई पनि।
Thank you very much, नमस्ते।
आजको 6 प्रश्नमा हामीले वर्ल्ड ओरल हेल्थ डेको सन्दर्भमा नेपाल डेन्टल एसोसिएसनका उपाध्यक्ष डाक्टर शोभित मास्केसँग कुराकानी गऱ्यौँ। यो कुराकानी सँगसँगै आजका लागि 6 प्रश्न यति नै। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।